हजुरको परिचय दिनुहोस्।
मेरो चाहिँ पशुपतिराम सिजापति।
हजुर
मेरो घर चाहिँ साई मन्दिर, साईबाबा मन्दिरभन्दा पछाडि।
हजुर, अलिकति बताइदिनुहोस् न साई बाबाको बारेमा।
साईबाबा मेरो छोरी जुन अब अहिले कमाइल ब्याङ्कमा काम गर्छ, उहाँ उसले चाहिँ उसैले गरेर हामी यहाँ आएको। सानो छोरी त्यस्तै 2 वर्ष 3 वर्षदेखि उसले बिहान दर्शन गर्न आउँथ्यो।
हजुर
बिहान सधैँ छोरी पुर्याउन आउँथ्यो। छोरीले गर्दा बहिनी आयो, बहिनीले गर्दा म आएँ, अब श्रीमती आउँछन्।
हजुर हजुर,
अब साई कृपा जे होस् हामीलाई पोजिटिभ भगवान् मान्छु म।
ए है,
जस्तो अब साईको कृपाले गर्दा पनि हामीलाई चाहिँ मेरो बहिनी मेरो एक्सिडेन्ट परेको थियो 2-3 वर्ष अगाडि, तपाईँको यो हाट अगाडि।
हजुर हजुर,
तर चाहिँ भगवान् कृपाले हामीलाई चाहिँ केही कस्तो त्यही केही पनि भएन, साईले रक्षा नै गर्नुभयो कि उहाँले।
ए है।
अब यो खुट्टा चाहिँ अलि हल्का क्र्याक जस्तो भएको थियो, मलाई भयो बहिनीको स्टिल हाल्नु पऱ्यो, हाल्नु पऱ्यो तापनि डाक्टर निराजन सुवेदीले अपरेसन गरेको हाम्रो यो मनमोहनको डाक्टर, तर उहाँ पनि सरप्राइज हुनुभयो। तपाईँको चाहिँ 6 महिनामा मान्छेको चाहिँ टाइम लाग्ने ठाउँमा 6 महिना उसको डेभलप भएर बहिनीको सबै डक्टर नै सरप्राइज भएको छ। 3 महिनामै क्लियर हुनु। डाक्टर निराजन सुवेदी पनि तपाईँहरू मान्छेहरू पोजिटिभ रहेछ। अनि हामीलाई त्यो समितिको मान्छेले औषधि गरिदिएको छ, अनि अरू हामीले केही पनि लिएन, जस्तो तपाईँको चाहिँ फेयर छ त्यहीमै मात्र हो। मान्छेले चाहिँ अलि यसो पैसा सैसा यताउता गर्नु भन्यो भने चाहिँ हामी त्यो चाहिँ चाहेनौँ। भगवान्ले हामीलाई रक्षा गर्नुभयो, साई कृपा रहिरहेछ। अब हाम्रो देशलाई पनि यो साईले गर्दाखेरि देशको पनि शान्ति आओस् भन्छु कि म चाहिँ। साई हस्पिटल हामी गएको हो, म एउटा भाइले लिएर गएको थियो, उहाँको नाम चाहिँ एउटा डङ्गोल भाइ हो। उहाँले चाहिँ आफ्नो गाडीमा लिएर गएर उहाँले हामीलाई साई हस्पिटल लानुभयो। उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। उहाँको नाम चाहिँ मैले बिर्सेँ, डङ्गोलजी हो उहाँ चाहिँ। त जे होस् हामी चाहिँ भाइ बहिनी सम्झिन्छौँ, यही नजिक घर छ, सेवा गर्न पाइएछ। पोजिटिभ भगवान्को रूपमा म लिन्छु। साईको उसमा हामी केही माग्दैनौँ, तर उहाँले हामीलाई चाहिँ सबै चिज पुऱ्याइदिनु भएको छ।
अब जस्तो हामी नेपालीहरू त पशुपतिनाथका सन्तान होइन, हामी पशुपति क्षेत्रमा बसेका छौँ, मुक्तिनाथ पशुपतिनाथ, तर पनि यस्तो भारतवर्षका महान सन्त भगवान अवतार शिरडी साई बाबा, जुन साई बाबा नेपालमा आउनुभयो नि भनेपछि के रहेछ उहाँको उद्देश्य चाहिँ
अब यस्तो हो हजुरको यो म यो सबभन्दा ठुलो कुरा त यो 18 सालमा यहाँ भगवान् स्थापित, यहाँ साई बाबा स्थापित गरेको छ। हाम्रो 21 सालमा सोली सर हुनुहुन्थ्यो, यो जुन यो डिस्लरीको ओनर, उहाँले स्थापना गर्नुभएको यो मन्दिर। उहाँले गर्दा पनि एउटा हामीले सेवा गर्न पाइयो कि। त्यो अब भगवान् शिवजी त शिवजी नै भइहाल्यो। अब भोलेनाथ त तपाईँको हाम्रो चाहिँ पशुपतिनाथको भूमिमा हामी जन्मिनु पाउनु ठुलो भाग्य कुरा हो।
है?
अब मेरो नाम पनि मेरो बाबुआमाले पशुपति नै राखेको, पशुपति राम भनेर राखेको छ।
ए ल, कस्तो राम्रो, ए कस्तो दिव्य, आहा।
मेरो यहाँ हातैमा लेखेको छु पशुपति राम भनेर लेखेको छु, यहाँ तपाईँको यहाँ राखेको छु। अनि मेरो बुवा पनि शिव भक्त हो, बुवा मेरो आमा भक्त, हामी कृष्ण भगवान्को कुलदेवता मान्छौँ।
अँ,
र शिव चाहिँ भनौँ नि, शिव त शिवै भइगयो नि। अब हामीले हाम्रो भनौँ देशमा शिवको देशमा जन्मिनु भन्ने कुरा यो भाग्यमानीले मात्र मान्छेले मात्र जन्मिनु पाइन्छ।
उहाँ पनि त साक्षात् शिवकै अवतार हो नि त।
शिवको अवतार हो, शिवकै भनौँ न शिवको अंश भनौँ न, के भन्छ अब अंश भनौँ न उहाँ चाहिँ।
हो
त्यही भएर त उहाँ चाहिँ एकदम सिम्पल हुनुहुन्छ साई बाबा।
हजुर,
अनि हामी पनि सिम्पलै छौँ। जब उहाँको चिज त अब के भन्ने, अब साईको यहाँ भइरहनु अब भगवान् शिव बसेको हो, शिवको अवतार हो, त्यही हो। जस्तो अब तपाईँलाई यति अब यो पनि साईको कृपाले गर्दा दुई शब्द तपाईँलाई हामीले बोल्न पाइयो।
भनेपछि साई बाबाबाट के प्राप्त हुँदो रहेछ?
साई बाबाबाट चाहिँ हजुरको कस्तो भने मनमा शान्ति एउटा कुरा, अनि हामीले धैर्यता भन्ने राख्न सिकाउँदो रहेछ। तपाईँको मान्छे अब अरू चिज मन्दिरहरूमा चाहिँ गएर चाहिँ अलिकति एक्सनमा आउँछ नि, साईमा जब ढल्किने मान्छेहरू चाहिँ त्यस्तो चाहिँ तपाईँको चाहिँ यो नचाहिने कुरामा लाग्दैन कि। तपाईँको चाहिँ अब के भन्छ अब त्यो मलाई चाहिँ भन्न आएन, अलिकति अग्रेसिभ भएर चाहिँ अलिकति हुन्छ नि सत्य कुरो, त्यो हिसाबमा चाहिँ आउँदो रहेछ साई कृपा सम्मान।
सत्वगुणी।
अब सिम्पल सोच, सिम्पल विचार, जस्तो साई हुनुहुन्छ त्यस्तै उहाँको भक्तहरूलाई त्यो हिसाबले उहाँले राख्नुहुँदो रहेछ।
ए
अब किन कुनै अरू रिसाउने यस्तो उस्तो त्यो भनौँ न अब कालीको अवतार, अब कुनै रिसको अवतार चाहिँ नआउने रहेछ कि, शान्त स्वभाव बनाउने रहेछ साई बाबाले।
भनेपछि एउटा साई भक्तले हामीले समाजलाई के दिनुपर्ने रहेछ?
अब यही हो, समाजलाई चाहिँ कस्तो भने कसरी बाँच्नुपर्छ, कसैलाई कसरी रेस्पेक्ट राख्नुपर्छ, हामीले आफूलाई चाहिँ कदर गरेपछि उसले आफूलाई रिटर्न कदर राम्रो दिँदो रहेछ, हामीले अरूलाई इज्जत दिएपछि हामीलाई इज्जत पाउने रहेछ भन्ने कुरा। यो जस्तो साईले जति अब उहाँले धर्म प्रचार उहाँले नगर्दा पनि उहाँको शक्तिले नै आज सबै साई कृपा भएर हिँडिरहेको छ नि मान्छे।
हो,
त्यो चाहिँ किन पोजिटिभ थिङ्किङले चाहिँ हेल्प हेर्दो रहेछ कि तपाईँको कस्तो भने रेस्पेक्ट मान्छे राख्नुपर्छ, इज्जत दिनुपर्छ, तल ग्राउन्ड लेभलको मान्छे किन होस्, माथिको लेभलको किन होस्, एक सर हो कि।
त्यो चाहिँ एउटा चाहिँ मैले साई भक्तमा मैले पाएँ। अब कैयौँ मान्छे कस्ता कस्ता हुनेहरू भयो, तपाईँको धनी वर्गदेखि तलदेखि माथि हुन्छ, तर एकै समान साईमा जति लाग्ने मान्छेको चाहिँ त्यस्तो चाहिँ भनौँ उच्च घमण्ड मैले देखिनँ। त्यही भएर मलाई चाहिँ एकदम आनन्द लाग्छ, आनन्द लाग्छ,
आनन्द लाग्छ है, आफ्नो परिवार भन्दा पनि नजिक लाग्छ।
मेरो नजिक लाग्छ त्यस्तो। त्यो अब भनौँ न मैले चाहिँ अब गर्नु म केही पनि भगवान्सँग माग्दिनँ, केही अप्ठ्यारो पऱ्यो भने जे होस् आँखा चिम्लेर साईलाई सम्झिन्छु, त्यति नै
ए, उहाँले हजुरलाई रक्षा गर्नुहुन्छ।
रक्षा गर्नु। मलाई चाहिँ मेरो परिवार, मेरो छोराबुहारी विदेशमा छ, तपाईँको छोरी यहाँ मेरो कुमारी ब्याङ्कमा छ, ज्वाइँ छोरी, अब नाति नातिना, छोराबुहारी, हाम्रो सम्धि सम्धिनीहरू, इष्टमित्र सबैलाई चाहिँ साईको कृपा चाहिँ राम्रो होस् भन्न चाहन्छु।
एउटा छोटो केही भजनहरू आउँछ हजुरलाई?
भजन चाहिँ मलाई आउँदैन अलिकति, म अलि त्यस्तो चाहिँ स्वतन्त्र नआउने अलि एक पाराको मान्छे पऱ्यो म चाहिँ।
स्तोत्रहरू। हस्, केही अरू केही त्यस्तो गुरु?
अरू आएन। साई कृपा, साई रहिरहोस्, साईको हामी उहाँको चाहिँ शिरमा सधैँ साई बाबा चाहिँ हाम्रो चाहिँ कुलमाथि र यो देशमा चाहिँ तपाईँको शान्ति छाओस्।
हस्
देशमा अहिले जति नै अहिले यताउता के के भइरहेछ नि, त्यो सब यति राम्रो देशलाई सधैँ पहिला जस्तो छ त्यस्तो होस् भन्न चाहन्छु।
हस् हस् हजुर, साईराम हजुर, साईराम।
हस्, धन्यवाद हजुरलाई। हस्, साईराम साईराम। अनि मेरो यो साई साथी हुनुहुन्छ, उहाँ चाहिँ चुडा, उहाँ पहिला पुलिसमा देशबाट रिटायर हुनुभएको, उहाँले थापना गर्नुभएको चाहिँ अहिले चाहिँ उहाँ तपाईँको चाहिँ यो बालकोटमा साई बाबा सन्तोष चुडाल, उहाँ चाहिँ पहिला हामी सँगै काम गर्नुभएको, उहाँ चाहिँ सेक्युरिटी अफिसर हुनुहुन्थ्यो, म चाहिँ स्पोर्टमा काम गर्थेँ।
सन्तोष चोडाल? ए ए ए ए
तर उहाँको लागि पनि धन्यवाद भन्न चाहन्छु। उहाँ म विदेशमा हुँदा पनि उहाँले मलाई फोन गरेर साई बाबाको दर्शन गराइदिनुहुन्छ उहाँले।
ए
अनि उहाँ सन्तोष सरलाई पनि मेरो यहीँबाट म उहाँलाई धेरै धन्यवाद भन्न चाहन्छु।
हस् हस् हस्, साईराम।
साईराम साईराम। अन्तमा चाहिँ मैले छुट्याएको चाहिँ कस्तो थियो, मदन राज भण्डारीजी हुनुहुन्थ्यो, हामी सँगै काम गरेको होटलमा। उहाँले चाहिँ के भन्नुभयो, साई मन्दिर मेरो बालकोटमा बन्दैछ, चुडाल सर सबैजना मिलेर भन्ने कुरा गरेपछि अनि मैले चाहिँ कोपिला थापा भन्ने चाहिँ हुनुहुन्छ, उहाँ साई भक्त अहिले अमेरिका युएसमा हुनुहुन्छ। उहाँले कोर्डिनेट गरेर अमेरिकामा सीता थापा बहिनी अनि येबु बहिनी भएर सबैजना मिलेर चाहिँ अनि हाम्रो बालकोटको मन्दिरलाई चाहिँ एउटा चाहिँ उहाँले जति सक्नु भएको छ उहाँले चाहिँ मन्दिरको लागि केही सहयोग चाहिँ उहाँहरूले गर्नुभएको छ र उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।